Welcome back to the Pitch and Cricket once again. Nepal cricket टिमको चाहिँ अब एउटा समर सिरिज रहेको छ जर्सीसँग। जर्सी भर्सेस नेपालको 13 जुलाई र 15 जुलाईमा चाहिँ एउटा 50 फर्मेटको चाहिँ गेम हुन गइरहेको छ। अब यो गेम चाहिँ कहाँ हुन गइरहेको छ, नेपाली टाइम अनुसार चाहिँ कति बजे हो, कुन कुन प्लेयरहरू खेल्छन् र कुन कुन ग्राउन्डमा चाहिँ यो गेमहरू हुँदैछ, त्यो बारेमा चाहिँ मैले यो भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियो लाइक गरिदिनु, यो च्यानल सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु, कुन प्लेयरले चाहिँ यो सिरिजमा, यो समर सिरिज जर्सीमा हुन गइरहेको यो गेम 50 फर्मेटमा चाहिँ कुन प्लेयरले चाहिँ सबैभन्दा धेरै रन हान्छ त, रोहित पौडेलले हो कि दिपेन्द्र सिंह ऐरीले हो कि कुशल भुर्तेलले हो कि, त्यो चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त। सुरुमा चाहिँ यो जर्सी भर्सेस नेपालको समर सिरिज चाहिँ कसरी स्टार्ट भयो भने, जुन तरिकाको चाहिँ एउटा हाम्रो लिग स्टेज टूको सिरिज पनि रहेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो सिरिज भयो भने चाहिँ नेपाल क्रिकेट टिम चाहिँ अलिकति वार्मअप पनि हुन्छ, किनभने 50 फर्मेटमा चाहिँ नेपालले जुन तरिकाको एउटा फर्म देखाइरहेको छ, टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा पनि राम्रो गेम खेलेर लिग स्टेज टूलाई चाहिँ एउटा एलाइभ, लिग स्टेज टूमा चाहिँ हामी टप फोरमा पनि जान सकिन्छ है भन्ने एउटा हामीलाई जुन तरिकाको फ्यान्सहरूको एक्सपेक्टेसनमा चाहिँ उत्रेर जुन तरिकाको पर्फर्मेन्स नेपाल क्रिकेट टिमले गरेको छ, त्यही हिसाबले चाहिँ यो समर सिरिज 13 जुलाई र 15 जुलाईमा चाहिँ रहेको छ। र कुन स्टेडियममा छ त? एनसिसी ग्रिन भ्याली जर्सी भन्ने चाहिँ ठाउँ हो र स्टेडियमको नाम चाहिँ एनसिसी ग्रिन भ्याली स्टेडियममा रहेको छ भने जर्सीको टाइम अनुसार चाहिँ 11 बजे छ भने नेपाली टाइम अनुसार चाहिँ 3 बजेर 45 मिनटमा चाहिँ गेम रहेको छ। भनेपछि यदि तपाईँहरू चाहिँ जब गर्नुभएको छ वा अब जबबाट छुट्टी हुन्छ नि त, होइन, 4 बजे वा 5 बजे, त्यसपछि चाहिँ आफ्नो यो नेपाल क्रिकेट टिमको लागि चाहिँ चेयरअप गर्नको लागि सही टाइम मिलेको छ। 3:45, नेपाली टाइम 3:45 चाहिँ बाट चाहिँ सुरु हुन्छ यो गेम। अब यो गेमबाट चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ के लिन सक्छ, के बेनिफिट चाहिँ लिन सक्छ त? अब पिच कन्डिसन फरक हुन्छ र पिच कन्डिसन भन्ने बित्तिकै हाम्रो टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ स्पिन फ्रेन्डली थियो, तर यो ग्राउन्डमा चाहिँ अलिकति पेस, अलिकति बाउन्स हुन्छ र जुन तरिकाको एउटा फास्ट बलिङलाई चाहिँ हेल्प मिल्छ, त्यही हिसाबले चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ आफ्नो ब्याटिङलाई एडजस्ट गऱ्यो भने चाहिँ अब नेदरल्यान्डको टुर चाहिँ गर्दैछ लिग स्टेज टूमा। भनेपछि यो गेमहरूले चाहिँ अलिकति बेनिफिट, अलिकति वेदरको हिसाबले होस् वा पिचको हिसाबले होस्, एउटा एडेप्टेबिलिटी पनि दिन्छ ब्याट्सम्यानहरूलाई र बलरहरूलाई पनि। अलिकति वार्मअप स्पेल, राम्रो स्पेल यदि हाम्रो फास्ट बलिङले चाहिँ नन्दन यादव भयो, सोमपाल कामी भयो, यिनीहरूले राम्रो बलिङ गऱ्यो भने त्यो पनि एउटा राम्रो प्लस पोइन्ट हो। त्यसैले हाम्रो खेलाडीहरूलाई यो सिरिज हुनु एकदम बेनिफिट छ। नेक्स्ट भनेको सबैभन्दा राम्रो एउटा के छ भने हाम्रो खेलाडीहरूले एउटा 50 फर्मेटमा चाहिँ जुन तरिकाको एउटा राम्रो फर्म लिएर चाहिँ अगाडि बढ्न पनि एउटा अपर्च्युनिटी पनि हो। अब यसको लागि चाहिँ प्लेइङ इलेभेन के हुनसक्छ त? नेपाल भर्सेस जर्सीकोमा चाहिँ प्लेइङ इलेभेन चाहिँ कुशल भुर्तेल, आसिफ शेख, वान डाउन चाहिँ इशान पाण्डे, त्यसपछि रोहित पौडेल, त्यसपछि दिपेन्द्र सिंह ऐरी, त्यसपछि गुलसन झा, गुलसन झापछि हाम्रो स्पिनर ललित राजवंशी, सन्दीप लामिछाने, त्यसपछि फास्ट बलिङ डिपार्टमेन्टमा नन्दन यादव, सोमपाल कामी र करण केसी। भनेपछि हाम्रो केटाहरूको जुन तरिकाको फर्म रहेको छ 50 ओभर फर्मेटमा, त्यही हिसाबको चाहिँ एउटा राम्रो गेम चाहिँ हुने एक्सपेक्टेसन पनि छ भने अर्को जर्सीतिर को को छ त प्लेयरहरू? अब जर्सीको प्लेइङ इलेभेन चाहिँ अलिकति एनाउन्समेन्ट भइसकेको छ वा स्क्वाड चाहिँ एनाउन्समेन्ट भइसकेको छ, जसमा चाहिँ क्याप्टेन जुन तरिकाको चार्ल्स प्रशान्त भन्ने जुन तरिकाको प्लेयर रहेका छन्, यिनले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स चाहिँ गर्न सक्छन्। अब त्यति साह्रो चाहिँ मैले यो खेलाडीहरूलाई चिनेको पनि छैन, किनभने यिनीहरूको गेमहरू हेरेको पनि छैन। र जुन तरिकाको चाहिँ एउटा नेपाल क्रिकेट टिमलाई अलिकति अपर्च्युनिटी पनि हुन्छ र नेपाल क्रिकेटको जुन तरिकाको हाइप बनेको छ, त्यही हिसाबले चाहिँ यो सिरिज राखेको पनि हुनसक्छ।
जर्सीले। र एउटा राम्रो अपर्च्युनिटी हो, एउटा राम्रो स्टेप हो। अब अर्को नेक्स्ट बिग न्युज भनेको अब हजुरहरूलाई थाहा नै छ होला, अब बिसिसिआईले पनि एउटा नेपाल क्रिकेट टिमलाई चाहिँ सहयोग गरेको छ, जसमा चाहिँ हाम्रो India A will tour Nepal। TU International Cricket स्टेडियममा चाहिँ इन्डिया ए, अब इन्डिया ए भन्ने बित्तिकै जुन टिम आओस्, इन्डिया ए आओस्, इन्डियाको बी टिम आओस्, इन्डियाको सी टिम आओस्, जुन तरिकाको इन्डियन प्लेयरहरूको ट्यालेन्ट पुल छ त्यही हिसाबले चाहिँ स्क्वाड आउनेछ हाम्रो टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ खेल्नको लागि। भनेपछि एउटा गुड इनिसिएटिभ हो, एउटा ग्रेट अपर्च्युनिटी हो हाम्रो नेपाली प्लेयर्सहरूलाई आफ्नो पर्फर्मेन्स देखाउनको लागि, हामी कतिको क्यापेबल छौँ भनेर। त्यो पनि राम्रो हुन्छ र त्यो भनेको डिसेम्बरमा छ। अब त्यो बारेमा मैले अझै पनि त्यो बारेमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ डिस्कसन गर्नेछु। नेक्स्ट भिडियोमा चाहिँ सुदूरपश्चिम रोयल्स र को स्क्वाड के रहेछ नेपाल प्रिमियर लिग सिजन 3 अक्सनमा, त्यो बारेमा पनि भिडियो डिस्कसन गर्नेछु। र नेक्स्ट भनेको चाहिँ नेपाल भर्सेस इन्डिया एको जुन तरिकाको एउटा अपर्च्युनिटी दिएको छ बिसिसिआईले, र नेक्स्ट भनेको अब यो गेमको रिजल्ट के हुन्छ त्यो बारेमा पनि मैले भिडियो डिस्कसन गर्नेछु। सो यो पिच एन्ड क्रिकेटलाई लाइक गरिदिनु, यो पिच एन्ड क्रिकेटलाई सब्सक्राइब गरिदिनु र I will see you on the next video. Jay Nepal.